तिनकुने घटनाको जिम्मेवार पूर्व राजाले नै लिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। यो सरकारले आफैलाई जिउँदो छोड्नु नै आफ्नो जित भएको राष्ट्रसभा सभापति लामिछानेको विचार। आफू हिन्दू राष्ट्रको पक्षमा रहेको कंग्रेस नेता कोइरालाको दावी। नेपालको संविधान पुनर्लेखन गर्न जसपा अध्यक्ष यादवको आग्रह। र नेपाल सुपर लिगमा चितवनले पोखरालाई हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 19 गते मंगलबार, चैत्र शुक्ल पक्षको तृतीया तिथि, तदनुसार 2025 अप्रिल महिनाको 1 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। गएको शुक्रबार तिनकुने क्षेत्रमा भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। सोमबार प्रतिनिधि सभा र राष्ट्रिय सभालाई छुट्टा छुट्टै सम्बोधन गरेका प्रधानमन्त्री ओलीले तिनकुने घटनाको पृष्ठभूमिमा पूर्व राजा ज्ञानेन्द्र शाह नै रहेको ठोकुवा समेत गरेका छन्। यस्तो ठोकुवामा पुग्नु अगाडि उनले पूर्व राजा ज्ञानेन्द्रको गत 7 फागुनको अभिव्यक्ति समेत स्मरण गरेका छन्। 25 फागुनमा पोखराबाट जहाजमा काठमाडौँ पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनका समर्थकले त्रिभुवन विमानस्थल बाहिर स्वागत गरेका थिए। नर्मल निवास समय पुर्याउन समर्थकको र्याली निकालेका थिए। त्यसलाई प्रधानमन्त्री ओलीले कथित स्वागतको संज्ञा दिएका हुन्। 15 चैत्रमा राजावादीले तिनकुनेमा प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्रले दुर्गा प्रसाईलाई आन्दोलन कमान्डर तोकेका थिए। प्रसाईलाई अवाञ्छित व्यक्तिको संज्ञा दिँदै प्रधानमन्त्री ओलीले त्यस्ता व्यक्तिलाई आन्दोलनको कमान्डर भनेर प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्रको आलोचना समेत गरेका छन्। तिनकुने घटना प्रकरणको सन्दर्भ उठाउँदै प्रधानमन्त्रीले आपराधिक घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहले समेत छुट्न पाउने चेतावनी दिए। यी सबै घटनाको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र नै रहेको प्रधानमन्त्री ओलीको दोहोऱ्याइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समेत ओलीले संविधान पालना गर्न सुझाव दिएका छन्। राप्रपाले शपथ लिएको अवसरको खोजी मात्रै हो, छद्म मात्रै हो भन्न सक्नुपर्ने, अन्यथा संविधान मानेर अगाडि बढ्नुपर्ने उनको आग्रह छ। संविधान सभाले राजतन्त्रलाई विदा गरेको, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको उल्लेख गर्दै उनले राजतन्त्र फर्काउने कुरा संसदमै गर्नु संवैधानिक हुन नसक्ने बताएका छन्। असंवैधानिक कुरा राख्ने ठाउँ संसद हुन नसक्ने उनले दोहोर्याए। संविधानको पालना गरेर अगाडि बढ्नुपर्ने भन्दै उनले संविधान अनुसार आफ्नो गतिविधि अगाडि बढाउन समेत उनले आग्रह गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले सुशासन र त्यसमा कम्प्राइजमा भएका विषयमा प्रश्न उठ्नु स्वाभाविक भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विरोधमा प्रतिपक्षले संसद अवरोध गरेपछि सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कर्मचारीसँग सरकारले स्पष्टीकरण माग्न सकिने जानकारी गराएका हुन्। ओलीले चित्त नबुझे पक्षले कानुनी उपचारको हक राख्न पाउने जानकारी समेत गराएका छन्। प्रधानमन्त्री ओलीले अहिले यस विषय सम्मानित अदालतमा विचाराधीन रहेको समेत बताएका थिए। नेपालस्थित संयुक्त राष्ट्रसङ्घीय आवासीय प्रतिनिधि हाना सिंगरले नेपालको संक्रमणकालीन न्यायको प्रक्रिया अघि बढाउन भइरहेको प्रगतिबारे चासो व्यक्त गरेकी छन्। आवासीय प्रतिनिधि सिंगरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटेर संक्रमणकालीन न्यायको काम अघि बढाउन भइरहेको क्रियाकलापबारे जानकारी लिएका हुन्। सो क्रममा उनले संक्रमणकालीन न्यायका काम अघि बढाउन आवश्यक पर्ने सहयोग र सहजीकरणका लागि संयुक्त राष्ट्रसङ्घ तयार रहेको समेत जानकारी दिएको प्रधानमन्त्री ओलीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले जनाए। नेपालको शान्ति प्रक्रिया अघि बढाउने कामबारे संयुक्त राष्ट्रसङ्घले चासो दिइरहेको उल्लेख गर्दै उनले छिट्टै दुई आयोग गठन भएर अरू प्रक्रिया अघि बढ्नेमा आफू आशावादी रहेको समेत बताएकी छन्। सरकारले अघिल्लो साता संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग गठनका लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा सिफारिस समिति गठन गरेको थियो। समितिले पूर्णता पाएपछि आइतबार औपचारिक रूपमा काम सुरु गरेको छ। आइतबार प्रधानमन्त्री ओलीका सल्लाहकार अग्नि खरेल, कानुन मन्त्री अजय चौरासिया समेतको उपस्थितिमा परिचयात्मक कार्यक्रम समेत भएको थियो। 16 गते आइतबार नै समितिको औपचारिक बैठक समेत बसेको छ। सरकारले कानुन मन्त्रालयमा समितिको सचिवालय स्थापना गरेको छ। सरकारले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार अबेर बसेको मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्य गर्ने निर्णय गरेको एक मन्त्रीले जनाएका छन्। सरकारले मंगलबार राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सोमबार सभामुख देवराज घिमिरेले मंगलबार दिउँसो 11 बजेको प्रतिनिधि सभा बैठक बस्ने जनाएका छन्। गएको 18 माघमा संसदको हिउँदे अधिवेशन सुरु भएको थियो। संविधानको धारा 93 अनुसार संसद अधिवेशनको आह्वान र अन्त्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था रहेको छ।
संघीय संसदले एकै दिनमा विभिन्न 5वटा ऐन बनाएको छ। राष्ट्रिय सभामा एकै सदन 5वटा विधेयकमाथि दफावार छलफल भएको हो। दफावार छलफलपछि 5वटै विधेयक क्रमशः पारित भए। सोमबार सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सभामा प्रस्तुत गरेका थिए। बाँकी 3वटा विधेयक अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेका थिए। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सोमबार राष्ट्रिय सभाबाट पारित भएको हो। राष्ट्रिय सभाबाट पारित 5वटै विधेयकको सन्देश सोमबार नै प्रतिनिधि सभामा टेबल भयो। राष्ट्रिय सभाबाट पारित भएर गएको विधेयकका लागि प्रतिनिधि सभाको दोस्रो बैठक बसेको थियो। प्रतिनिधि सभाको दोस्रो बैठकमा 5वटै विधेयक राष्ट्रिय सभाबाट पारित भएको सन्देश टेबल गरिएको हो। यो सँगै संघीय संसदका दुवै सदनले 5वटा विधेयक पारित गर्ने प्रक्रिया समेत पूरा गरेका छन्। सभामुखले पनि सोमबार नै राष्ट्रपति कहाँ पठाएका छन्। राष्ट्रपतिले पनि सोमबार नै ती विधेयकहरू प्रमाणीकरण गरेका छन्। यो सँगै 5वटा विधेयक ऐनको रूपमा रूपान्तरित भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो सरकारले जिउँदै छोड्नु नै आफ्नो जित भएको बताएका छन्। वर्तमान सरकारप्रति आक्रोश व्यक्त गरेका लामिछानेले 2/3 सरकारले जिउँदै छोड्नु नै आफ्नो जित भएको बताएका हुन्। 5 महिनापछि पार्टीको बैठकमा सहभागी हुन केन्द्रीय कार्यालय पुगेका लामिछानेले सरकारले झुटा मुद्दा लगाएर आफूलाई सिद्ध्याउन खोजेको आरोप समेत लगाएका छन्। सोमबारदेखि सभापति पदमा सक्रिय हुन लागेका उनलाई पार्टी कार्यालयमा पुग्दा नेता कार्यकर्ताले भव्य स्वागत गरेका थिए। केन्द्रीय समितिको बैठक सुरु हुन अघि लामिछानेले कार्यालय परिसरमा आफ्ना धारणा व्यक्त गरेका हुन्। यसैबीच राजसभा सभापति लामिछानेले आफूमाथि सरकारले थालेको षड्यन्त्रको सिलसिला नरोकिएको समेत बताएका छन्। पार्टी केन्द्रीय समितिको बैठकमा सहभागी हुन पार्टी कार्यालय पुगेका लामिछानेले समर्थकहरूलाई सम्बोधन गर्दै सरकारले अहिले पनि आफूमाथि षड्यन्त्र गरिरहेको बताएका छन्। भ्रष्टाचारमा चुर्लुम्ब डुबेकाहरूले आफूलाई जोगाउन वर्तमान सरकार गठन गरेको बताएका हुन्। उनले कंग्रेस एमाले मिलेर सरकार बनाउँदा संसदमा बलियो सशक्त सरकार बन्ने सम्भावना अन्त्य भएको चर्चा समेत गरेका छन्। सरकारले आफ्नो टाउकोमा तरबार झुन्ड्याएर तह लगाउन खोजे पनि आफू नलाग्ने उनको भनाइ छ। यसैबीच राजसभा सभापति लामिछानेले पार्टी संरचनामा व्यापक परिवर्तन गर्ने भएका छन्। पार्टी केन्द्रीय समिति बैठकमा धारणा राख्ने क्रममा सभापति लामिछानेले संगठनमा भारी रूपमा फेरबदल र पुनर्संरचनामा जान चाहेको बताएका छन्। त्यसका लागि तयार रहन समेत पार्टी नेताहरूलाई रविले आग्रह गरेका छन्। साथै उनले अरू दलमा अवसर नपाएर मात्रै राजसभामा आउने यो पार्टी नभएको बताउँदै लामिछानेले देश बनाउने अभियान भएको बताए। लामिछानेले पूर्व निर्धारित समयमा नै महाधिवेशन गर्ने गरी तयारी गर्न समेत निर्देशन दिएका छन्। राजसभाले आगामी वैशाखको तेस्रो साता पहिलो महाधिवेशन गर्ने गरी समय तोकेको छ। समाजवादी मोर्चाको बैठक 3 निर्णय गरेर सम्पन्न भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिसटानामा बसेको बैठकले 15 चैत्रमा हिंसात्मक गतिविधि गर्नेबाट क्षतिपूर्ति भराउन सरकारसँग माग गर्ने, कानुन बमोजिम कारबाहीका लागि माग गर्ने र गणतन्त्रवादी शक्तिहरूसँग अन्तर्क्रिया गर्ने निर्णय गरेको नेकपाका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जनाएका छन्। बैठकमा 15 चैत्रको घटनाको समीक्षा गरेको विश्वकर्माले जनाए। गणतन्त्रवादीहरूको सभामा रहेको जनउपस्थिति र व्यवस्थापनका हिसाबले शानदार र भव्य रहेको र यसले गणतन्त्रवादीहरूलाई उत्साह र प्रेरणा भरेको निष्कर्ष बैठकले निकालेको नेता विश्वकर्माले जनाएका छन्। समाजवादी मोर्चाको प्रदर्शनले गणतन्त्रको रक्षाको निमित्त सशक्त भूमिका निर्वाह गरेको उनले बताए। मोर्चाले राजावादीको हिंसात्मक गतिविधिलाई योजनाबद्ध र विदेशीहरूको सहयोगमा घटाइएको निष्कर्ष निकालेको नेता विश्वकर्माले जनाएका छन्। मोर्चाले सरकारले राजावादीहरूको योजनाबद्ध कार्यक्रमलाई कम आँकेको र उक्त घटनाको मूल्याङ्कन गरेर सरकारी संयन्त्र परिचालन गर्न चुकेको निष्कर्ष समेत निकालेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तिनकुने घटनाको सुप्रिम कमान्डर पूर्व राजा ज्ञानेन्द्र शाह भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले दुर्गा प्रसाईलाई एक दिनको कमान्डर बनाएर आफू सुप्रिम कमान्डर बन्ने ज्ञानेन्द्र शाहले सबै घटनाको जिम्मेवारी लिनुपर्ने बताए। उनले काठमाडौँ महानगरले गरेको जरिवाना ज्ञानेन्द्र शाहले तिर्नुपर्ने समेत उल्लेख गरेका छन्। उनले पूर्व राजालाई 7,93,000को जरिवाना पत्र काटेर बालेनले हिम्मत देखाएको समेत बताएका छन्। आफ्नो पार्टी कार्यालयमा आगजनी गरेर राजावादीले उद्दण्डता प्रदर्शन गरे पनि समयमा नै प्रहरी पुर्याउन नसक्नु सरकारको कमजोरी रहेको उनको भनाइ छ। शुक्रबारको घटनामा संलग्न सबैलाई कारवाही गर्न सरकारले आँट र हिम्मत देखाउनु पर्ने समेत बताएका छन्। उनले उक्त घटनाले राजावादीको चरित्र नाङ्गो रूपमा प्रस्तुत भएको समेत जिकिर गरेका छन्। माओवादीको तराई मधेस जागरण अभियान चैत्र 20 देखि बाँकेबाट सुरु हुने भएको छ। सोमबार बसेको पदाधिकारी बैठकले बाँकेबाट सुरु गर्ने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जनाएका छन्। झापाबाट फागुन 12 गते सुरु भएको अभियान चैत्र 8 मा गएर स्थगित भएको थियो। बाँकेबाट सुरु गरी महेन्द्रनगरमा पुगेर कार्यक्रम सक्ने माओवादीको तयारी छ। अभियानको समीक्षा गर्दै जनतासँग जोडिन महत्त्वपूर्ण भएको माओवादीको निष्कर्ष छ।
नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आफू हिन्दू राष्ट्रको पक्षमा रहेको बताएका छन्। सोमबार संघीय संसद परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले फेरि अवसर दिँदा राज्य सत्ताको दुरुपयोग नगर्ने कुनै ग्यारेन्टी नभएकाले राजाको कुनै आवश्यकता नरहेको समेत बताए। व्यवस्थालाई कसरी अगाडि बढाउने भन्ने बारे जनताले निर्णय गर्ने उनको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको संविधान 2072 त्रुटिपूर्ण रहेको भन्दै पुनर्लेखन गर्नुपर्ने बताएका छन्। सोमबार भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष यादवले यस्तो बताएका हुन्। नेपाली कंग्रेस कम्युनिस्टहरूको व्यवस्था र संविधानप्रति प्रतिबद्धता नदेखिएका कारण व्यवस्थामाथि प्रहार भइरहेको उनको भनाइ छ। आफैले ल्याएको संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्र लेख्ने तर त्यसको कार्यान्वयन नगर्ने हो भने त्यो संविधान कसरी टिक्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। सरकारले बलियो भएर मुलुकमा सुशासन कायम गर्न सके मात्र व्यवस्था सुदृढ हुन सक्ने उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालय टियु केन्द्रीय क्याम्पसको सोभियु सभापतिमा नेविसंघका दीपक राज जोशी निर्वाचित भएका छन्। सोमबार भएको निर्वाचनमा उनले अनेरा सोभियु र अखिल क्रान्तिकारीका उम्मेद्वारलाई पराजित गरेका हुन्। नेविसंघका केन्द्रीय अध्यक्ष डुजान शेर्पाका अनुसार जोशीले प्रतिस्पर्धीलाई 8 मतले पराजित गरेका थिए। जोशीले 789 मत ल्याउँदा अनेरा सोभियुका सिद्धान्त भट्टले 781 र अखिल क्रान्तिकारीका प्रवीण दाहालले 727 मत प्राप्त गरे। निर्वाचनमा 3118 मत खसेको थियो। सभापति बाहेक अन्य पदमा भने अनेरा सोभियुका उम्मेद्वार निर्वाचित भएका छन्। सचिवमा अनेरा सोभियुका हिक्मत कुमार बुढा र कोषाध्यक्षमा सञ्चमाया सुब्बा निर्वाचित भएको टियु प्रशासनले जनाएको छ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको सोमबार बसेको बैठकले सोमबार मध्यराति 12 बजेदेखि लागू हुने गरी डिजल, मट्टीतेल र हवाई इन्धनको मूल्य घटाउने निर्णय गरेको हो। डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ तथा हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 7 रुपियाँले घटेको निगमले जनाएको छ। नयाँ मूल्य सूची अनुसार तेस्रो वर्ग अन्तर्गत काठमाडौँमा डिजल र मट्टीतेल प्रति लिटर 149 र हवाई इन्धन आन्तरिकतर्फ 125 रुपियाँ रहेको छ। हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलो लिटर अमेरिकी डलर 51ले घटाइएको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आर्थिक जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय फिर्ता लिन माग गरेको छ। समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले एक विज्ञप्ति प्रकाशित गर्दै 15 चैत्रको प्रदर्शनको आयोजना पूर्व राजा नभएको भन्दै आर्थिक जरिवानाको निर्णय फिर्ता लिन भनेका हुन्। उनले 15 चैत्रमा काठमाडौँको तीनकुनेमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आयोजना गरेको उल्लेख गरेका छन्। महाअभियानले सरकारसँग पूर्व स्वीकृति लिएर संयुक्त जनआन्दोलन समितिको अपनत्वमा कार्यक्रम सम्पन्न भएको भन्दै विज्ञप्तिमा वातावरण प्रदूषण भएको भनी श्री ज्ञानेन्द्र शाह निर्मल निवास भन्ने उल्लेख गरी जरिवाना पत्र पठाइएकोमा समितिको गम्भीर ध्यान आकर्षण भएको उल्लेख छ। नियमित सञ्चालनमा आएको झण्डै 26 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। नेपाली र चिनियाको संयुक्त लगानी रहेको हिमालय एयरलाइन्सले चीनको लासाबाट यात्रु लिएर सोमबार पोखरा विमानस्थलमा अवतरण गरेको छ। हिमालय एयरलाइन्सले चीनको लासा र पोखरा जोड्ने गरी सोमबारबाट पहिलो व्यावसायिक उडान सुरु गरेको हो। लासाबाट 107 यात्रु बोकेर आएको जहाज सोमबार दिउँसो 1:55 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। यसमध्ये 32 चिनिया र 75 नेपाली नागरिक आएका छन्। जहाज सोमबार पोखरा बसेर मंगलबार बिहान पुनः लासाका लागि उड्नेछ। पोखरालाई लासासँग जोड्न सातामा एक उडान गर्ने गरी उडान तालिका निर्धारण गरिएको हिमालय एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले जनाएका छन्। यसअघि चार्टर उडान हुने गरिएको भए पनि विमानस्थल बनेपछि पहिलो पटक हिमालय एयरलाइन्सले नियमित व्यावसायिक उडान थालेको हो। लासाबाट आएका यात्रुलाई नेपालका लागि चिनिया राजदूत छनसोङ, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, पोखरा महानगरका प्रमुख धनराज आचार्य, कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे लगायतले स्वागत गरेका थिए। यस्तै सिचुवान एयरलाइन्सले छेन्दो पोखरा छेन्दो सिधा उडान सञ्चालन गरिरहेको छ। सिचुवानले भने चार्टर उडान मात्रै सञ्चालन गरिरहेको छ। एफसी चितवनले पोखरा थन्डर्सलाई 2-0 पराजित गर्दै नेपाल सुपर लिग NSL 2025मा विजय सुरुवात गरेको छ। चितवनको जितमा विदेशी खेलाडी नोदिर माभलोनोभ र वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका नीरज चौधरीले गोल गरे। त्रिपुरेश्वरी दशरथ रङ्गशालामा भएको खेलमा उज्बेकिस्तानी खेलाडी नोदरले 15 मिनटमै गोल गर्दै चितवनलाई अग्रता दिलाएका थिए। नीरजले इन्जुरी टाइमको 6औं मिनटमा गोल गर्दै अग्रता दोब्बर पारे। जितपछि चितवनले 3 अङ्कसहित लिग सुरु गरेको छ। यो जितपछि चितवनले यसअघि दुई संस्करणमा बेहोरेको हारको बदला समेत लिएको छ। साथै चितवनले पहिलोपटक लिगमा पहिलो खेलमा जित हात पारेको हो।
अश्विनी कुमारले डेब्युमा शानदार प्रदर्शन गरेपछि मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग IPL cricket 2025मा पहिलो जित निकालेको छ। सोमबार भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गर्दै पहिलो जित हात पारेको हो। आइपिएलको पहिलो खेल खेल्दै गरेका अश्विनीले 4 विकेट लिएपछि कोलकाता 116 रनमै अल आउट भएको थियो। 117 रनको लक्ष्य मुम्बईले 12.5 ओभरमा 2 विकेटको क्षतिमा पुरा गर्यो। पहिलो जितसँगै मुम्बईले 3 खेलमा 2 अङ्क जोड्दै अङ्क तालिकामा छैटौँ स्थानमा उक्लिएको छ भने कोलकाता पनि समान खेलबाट समान अङ्कसहित नेट रन रेटका आधारमा पुछारमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।